मित्रगण, मैले आज एउटा लिएर आएको छु कोसेली समयको खाता। जस्तो मानिलिनुहोस् हामीलाई फेसबुकले दिएको छ समयको खाता, त्यसैले कसरी प्रयोग गर्नुहुन्छ सुन्नुहोस्। समयको खाता कल्पना गर्नुहोस्, तपाईँको एउटा ब्याङ्क एकाउन्ट छ, त्यसमा सधैँ मध्यराति तपाईँलाई फेसबुकले 86,400 रु जम्मा गरिदिन्छ। तर शर्त यो हुन्छ कि यो एकाउन्टको ब्यालेन्स अरूलाई फरवर्ड हुँदैन, अर्थात् त्यस दिन खर्च गरेर रहेको रुपियाँ अर्को दिन पाउनु हुँदैन र हरेक दिन राति बचेको पैसा रिटर्न जान्छ। यस्तै परिस्थितिमा तपाईँ के गर्नुहुन्छ? थाहा भएको कुरा हो, तपाईँले एक एक पैसा निकाल्नुहुन्छ, होइन त? हामी सबैसँग पनि यस्तै एउटा ब्याङ्क छ। यो ब्याङ्कको नाम हो समय। हरेक बिहान समय हामीलाई 86,400 सेकेन्ड दिने गर्छ र हरेक राति बचेको समय फिर्ता लिन्छ र त्यो समय तपाईँले राम्रो काममा लगाउनु पर्यो। फेरि हरेक बिहान तपाईँको लागि एउटा नयाँ एकाउन्ट खोलिन्छ। यदि तपाईँले हरेक दिन पाएको सेकेन्डलाई ठिकसँग उपयोग गर्नलाई असफल हुनुभयो भने त्यो समय फिर्ता जानेछ। अब निर्णय तपाईँले गर्ने हो। दिएको 86,400 सेकेन्डलाई तपाईँले कसरी उपयोग गर्न चाहनुहुन्छ या खेर फाल्न चाहनुहुन्छ? किनकि एकपटक खेर फाल्नुभयो भने त्यो समय तपाईँले फेरि कहिले पाउनु हुँदैन। समयको दुरुपयोग गर्नको लागि कहिले हिम्मत नहार्नुहोस्। एकपटक स्वयंमा विश्वास राख्नुहोस्, अघि बढ्नुहोस् अनि हेर्नुहोस्, बाटो स्वयं नजर आउँछ। यदि तपाईँको विश्वास अटल छ भने मन्जिलले पनि तपाईँलाई पर्खिरहेको हुन्छ। धेरै सोच्नुभन्दा त्यो ठाउँमा धेरै गर्नुमा विश्वास राख्नुहोस्। धेरै गर्नुभन्दा पनि त्यो ठाउँमा सही गर्नुमा नै विश्वास राख्नुहोस् र सही गर्नको लागि तपाईँले सही सोच्नु पनि पर्यो। त्यसैले कम सोच्नुहोस् तर राम्रो सोच्नुहोस्।
लु भन्नुहोस् त, यो समयको खाता कस्तो लाग्यो? यो समयको खाता समय अनुसारले ठ्याक्क हाम्रो यो फेसबुकमा मिलेको छैन। ठ्याक्क जुन सुविधा जुन सब दिएको छ फेसबुकले हामीलाई 2025बाट या अगाडि पनि गरि नै राखेको छौँ। आफ्नो रिल फोटो हाल्दाखेरि आफ्नो काम धन्दा सबै गरेर पनि केही पाएको समयलाई यसमा सदुपयोग गर्दाखेरि समय नै हो। काम धन्दा पनि गर्नुहोस्, फेसबुकमा पनि आउनुहोस्, आफ्नो रिल हाल्नुहोस्, फोटो हाल्नुहोस्। समय बचत गरौँ, आफू पनि स्वस्थ रहौँ, सुस्थ रहौँ। फेसबुकमा पनि यसो काम गर्दै पार्ट टाइम जस्तै आफ्नो रहरहरू पुरा गर्दै त्यता पनि अघि बढौँ। दुई पैसा पनि आउँछ, आफू खुसी हुन्छ, घर परिवार खुसी हुन्छ, सबै, होइन त? हस् त, धन्यवाद, नमस्ते।